जय भीमसेन बाबा, जय भीमसेननाथ। दोलखा भीमेस्थानको दर्शनको लागि काठमाडौँको कोटेश्वरबाट यसरी भक्तपुरतर्फ गाडी टर्न हुन्छ। कोटेश्वरबाट केही अगाडि आएपछि भक्तपुरको जरीबुटी भन्ने ठाउँ आउँछ र जरीबुटीको केही अगाडि भनौँ न दाहिनातिर अरनीको बस पार्क छ, जुन म अहिले तपाईँहरूलाई यो जुम गरेर देखाउन गइरहेको छु। यहाँनिर अरनीको बस पार्क यो साइडमा छ। अरनीको बस पार्कबाट हामीले जिरी चरीकोटको बस चढ्नुपर्ने हुन्छ बस पार्क। र अब हाम्रो यात्रा जिरो ख यो बसमा हुनेछ र त्यहाँबाट हामी दोलखा चरीकोटको लागि बस लिनुपर्दछ। यहाँबाट यसरी पूर्वतिरको यात्रा सुरु हुन्छ। दोलखा भीमसेन थानको यात्रा म गराउनेछु यस भिडियोमा। हजुरहरूले स्किप नगरेर हेर्नुलाई एकदमै रमाइलो भिडियो छ यो। सल्लाहगाडी आइसकेपछि भक्तपुर नगरपालिकाको यस सल्लाहगाडीबाट बायाँतिर लाग्यो भने सूर्यविनायक र हाम्रो भीमसेन थान जानको लागि यो बाटो हामी अगाडि बढ्दैछौँ। भक्तपुरको कमल विनायकबाट अब बनेपातर्फको सिङ्गल रोडमा हामी यात्रा गर्दैछौँ। अब भक्तपुरबाट आधा घन्टाको यात्रामा हामी अब बनेपा प्रवेश गर्दैछौँ। बनेपा नगरपालिका, बनेपाको मुख्य बजार। यहाँबाट अब हामी धुलीखेलतर्फ लाग्दैछौँ। केही समयको यात्रापछि हामी धुलीखेल आइपुगेका छौँ र यताको रोड यो सिन्धुली जाने रोड हो भने अब हामी धुलीखेलबाट पाँचखालतर्फ प्रस्थान गर्नेछौँ। धुलीखेलबाट अब ओह्रालो लाग्यो पाँचखालतर्फ, काभ्रे पाँचखाल। यस वर्ष गएको बर्खाले गर्दा होला सायद यो धुलीखेलदेखि पाँचखाल जाने रोड एकदमै जीर्ण अवस्थामा बिग्रेको रहेछ। बिहानको करिब 10:30 बजे हामी पाँचखाल आइपुग्यौँ। पाँचखालको मुख्य बजार। यहाँबाट अब हामी ओह्रालो झरेर दोललघाटतर्फ जाँदैछौँ।
सिमले सिन्धुपाल्चोकको यो स्थानमा चाहिँ हामीलाई खाना खुवाउनलाई बस रोक्यो। नमस्ते रिभर भ्यू होटलमा हामीलाई खानाको लागि बसले यहाँ रोकेको छ केही मिनटको लागि। सिमले भन्ने ठाउँबाट यो खाना खाने ठाउँमा र पछाडिपट्टि यो सुनकोशी अत्यन्त रमाइलो देखिँदो रहेछ। यहाँनिर हामीले खाना खाने होटल, म खास हुन त भेजिटेरियन हो, त्यही पनि यहाँनिर यो लोकल माछाहरू रमाइलो लाग्यो र खिच्न मन लाग्यो। यदि माछाको पारखी हुनुहुन्छ भने उहाँहरूको लागि है यो जस्ट। पुनः एकपटक सुनकोशीलाई देखाउन चाहे। अब हामीले खाना खाइसक्यौँ र अब हामी फेरि यहाँबाट आफ्नो गन्तव्यतिर अगाडि बढिसकेका छौँ। अगाडि सुनकोशी किनारै किनार। सुकुटे आयौँ हामी अहिले। सुकुटे बजार। असोज 12 गतेको पहिरोले यहाँनिर एउटा गएको रहेछ। यहाँनिर भोटेकोशी र सुनकोशीको दोभान। कोठे एउटा सानो बजार बाटोमा। अब हामी कोठेबाट फेरि अगाडि बढिरहेका छौँ। हजुरहरूलाई यो यात्राको भिडियो रमाइलो नै लागिरह्यो होला भन्ने आशा लिएको छु। र अर्को बजार अधेरी बजार। अधेरी बजारको लगत्तै खाडीचोर बजारमा आइपुग्यौँ हामी। दिउँसोको करिब 11:30 बजेको छ यतिखेर। खाडीचोर बजारबाट अब हामी सिधा गइयो भने खासातिर गइन्छ भने यहाँनिर एउटा पुल छ, यहाँबाट हामी उकालो लाग्नेछौँ। यहाँनिर सानो दुई साप्टे बसलाई पनि घुमाउनलाई ब्याक गर्नुपर्ने रहेछ।
सानो पोखरापछि डाँडा पोखरा भन्ने ठाउँ यो एकदमै हाइटमा चिसो। यो डाँडा पोखरा चाहिँ अलि ठुलो बजार रहेछ।
साधन पाइन्छ, त्योबाट हामी भीमसेन थानको यात्रा गर्नेछौँ।
तल तल अब भन अलि पहिला भन त के के लान्छ।
चरीकोट बजार। अब चरीकोट बजारबाट हामी भीमसेन थानको लागि यता जान्छौँ दोलखा। हाम्रो यात्रा दोलखातिर हुनेछ यो साइडमा। भने यो चरीकोटबाट सिधा यो बाटो गइयो भने जिरी जान सकिन्छ। अहिले जिरी चाहिँ हामी जाँदैनौँ। चरीकोटबाट यसरी यात्रा दोलखा भीमेश्वर मन्दिरसम्म, यो दोलखा बजार। दोलखा बजार। यहाँनिर भीम माध्यमिक विद्यालय रहेछ। भाइको घर यही हो? दोलखा भीमसेन थानको मन्दिर। जय दोलखा भीमसेन थान। हजुरहरूले पनि बाहिरबाट भीमसेन थानको पहिला दर्शन गरिहाल्नुहोस्, त्यसपछि म भित्र देखाउनेछु क्रमशः। अब हामी भित्र दर्शन गर्नलाई प्रस्थान गर्नेछौँ। ओम नमो नारायण। दर्शन गर्नुभन्दा अगाडि यहाँनिर हात धुनलाई, चोखो बन्नलाई धाराहरू छन्। यो ठाउँमा पानीको प्रशस्त मात्रा देख्न पाइन्छ। ल अब म भित्र दर्शन गर्न जान्छु, तर भित्र क्यामेरा लग्न दिँदैन होला, गेटसम्म खिच्नु पर्यो। यहाँनिर तल पनि बजार रहेछ। र ल अब म क्यामेरा अफ गर्छु र भित्र दर्शन गर्न जान्छु। भित्र क्यामेरा लग्न दिँदैन। जय भीमसेन बाबा, जय भीमसेन नाथ। ल यतिखेर हामी करिब 1:30 बजेको छ र यतिखेर आएर हाम्रो यहाँ यो भिडियोको यात्राको भीमसेन थान मन्दिरको दर्शन गर्ने कार्यक्रम यही सम्पन्न भइरहेको छ। र यति बेला हामीले दर्शन गर्दाखेरि विष्णु भगवानको रूपमा हामीले दर्शन गर्न पायौँ र हजुरहरूले पनि यो भिडियोबाट दर्शन गर्नुभयो होला भन्ने आशाका साथ म अब यहाँबाट बिदा माग्नुभन्दा पहिला तपाईँहरूले पनि भीमसेन मन्दिर, भीमसेन थान भगवानलाई सम्झेर आफ्नो मनको कामना गर्न सक्नुहुन्छ। त्यही सिलसिलामा मैले यहाँनिर एउटा अन्तिम क्लिप राखेँ। हवस् त, तपाईँहरूको दिन सुखमय रहोस् र सम्पूर्णलाई मेरो बिजी बाबा फिल्म्स च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस् त, नमस्कार। ओम भीमसेन देवाय नमो नमः। हजुरहरूले पनि भीमसेन मन्दिरको दर्शन गर्नुभयो होला भन्ने मैले आशा लिएको छु र यहीँ आएर यो भिडियोबाट मैले बिदा माग्ने बेला भइसकेको छ। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, र तपाईँहरूले पनि मनबाट भीमसेन थानको बारेमा सम्झना गरेर आफूले भनौँ न भगवान्बाट सफलताको लागि कामना गर्न सक्नुहुनेछ।